म त अब 10 साल 15 साल 10 साल 12 साल त आउनै सक्दैन। त्यही भएर अब मैले त्यसले कम्पनीमा भनेको कुनैको भावनामाथि खेलवाड गर्नु भएन। कुनै मैले भने मेरो लाइफ यहाँबाट म गयो भने खै मेरो भाग्यले साथ दियो भने म यहाँ आउन पनि सक्छु।
अब यहाँ दुईजनाको लागि आउनुपर्ने भने अब पुलिसलाई गएर पुलिस समात्छ यिनीहरूलाई, अनि पुलिसमा जेलमा लग्छ, अनि 10 दिनपछि पुलिसले पठाउँछ। नेपाल सरकारलाई पनि 15 दिन 20 दिन कि 1 महिना नै क्वारेन्टाइनमा राख्नु मतलब छैन। तर यहाँ अब हजुरलाई थाहा होला कि विदेशमा पानी पनि किनेर खानुपर्छ यहाँ। अब यहाँ के अब 2 रुपियाँ 4 रुपियाँ छ, अब त्यो भरपेट त नखाइकन अब जसरी पनि त ज्यान त बचाउनु पर्यो। त हिजो 2 हप्ता पुगिसक्यो यहाँको एयरपोर्ट बन्द भएको। हिजो मैले कल गरेको त उहाँले पनि भन्नु भइरहेछ कि अब के गर्नु, अब नेपाल सरकारले पनि बोलाउँदैन यहाँ, अब फेरि डेट बढिसक्यो, 21 दिन भइसक्यो यहाँ लकडाउन, अब त्यो सिधेपछि नै कुनै उपाय हो। अब हामीले भने हामीहरू अल्पत्र परेको छु, खाने पैसा पनि छैन, कमाइ पनि छैन, पुरै रेस्टुरेन्ट होटल सोटल सबै बन्द छ यहाँ, के गर्नु हामी? त हिजो 2 हप्ता पुगिसक्यो यहाँको एयरपोर्ट बन्द भएको। हिजो मैले कल गरेको त उहाँले पनि भन्नु भइरहेछ कि अब के गर्नु, अब नेपाल सरकारले पनि बोलाउँदैन यहाँ, अब फेरि डेट बढिसक्यो, 21 दिन भइसक्यो यहाँ लकडाउन, अब त्यो सिधेपछि नै कुनै उपाय हो। अब हामीले भने हामीहरू अल्पत्र परेको छु, खाने पैसा पनि छैन, कमाइ पनि छैन, पुरै रेस्टुरेन्ट होटल सोटल सबै बन्द छ यहाँ, के गर्नु हामी?
म त अब 10 साल 15 साल 10 साल 12 साल त आउनै सक्दैन। त्यही भएर अब मैले त्यसले कम्पनीमा भनेको कुनैको भावनामाथि खेलवाड गर्नु भएन। कुनै मैले भने मेरो लाइफ यहाँबाट म गयो भने खै मेरो भाग्यले साथ दियो भने म यहाँ आउन पनि सक्छु।
दर्शकवृन्द नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। यति बेला विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 जसले सबैलाई त्रसित बनाइरहेको छ, विश्व नै सङ्कटमा परेको छ। यति बेला नेपालमा पनि लकडाउन छ। विदेशमा भएका धेरै दाजुभाइहरू अल्पत्र अवस्थामा हुनुहुन्छ। कसैले टिकट काटेर पनि आउन सक्ने अवस्था भएन र कोही अल्पत्र अवस्थामा हुनुहुन्छ। विदेशमा काम गर्न जाने अवस्था छैन, पैसा छैन, खानेकुरा छैन, अल्पत्र। नेपालमा पनि त्यस्ता घटनाहरू घटिरहेका छन्। यति बेला मसँग भर्खरै मात्र साउदी अरबमा बन्द कोठामा बसिरहेका र खाना पनि उहाँहरूलाई छैन र बस्न पनि एकदम गाह्रो छ। अब कसरी नेपाल आउने, टिकट काटेर एयरपोर्टमा पुगिसकेपछि पनि फेरि फर्किएर एउटा कोठामा बसिरहनु भएको छ र तीनजना हुनुहुन्छ र तीनजनाको अवस्था एकदम गाह्रो छ। त्यो सँगै उहाँहरू सँगै नेपालबाट जाने 13-14 जना, 14-15 जना जति अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने खबर आएको छ र उहाँहरूसँग म भिडियो कल गरेर सम्पर्क गर्ने प्रयास गरिरहेको छु। साउदी अरबमा कस्तो अवस्थामा बसिरहेका छन् त नेपाली दाजुभाइ दिदीबहिनीहरू? विश्वका धेरै ठाउँहरूमा नेपालीहरू अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने खबर आइरहेको छ। यति बेला उहाँहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ। म उहाँहरूसँग सम्पर्कमा उहाँहरूलाई लिने प्रयास गरिरहेको छु। समादरणीय दर्शकवृन्द, हेरौँ साउदी अरबमा अल्पत्र परेका दाजुभाइहरू के भन्नुहुन्छ। सबैभन्दा पहिला त कुन देशबाट हुनुहुन्छ यो सबै कुराहरू जानकारी लिन्छु। सबैभन्दा पहिला त यहाँलाई नमस्कार छ हजुर।
नमस्कार
हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चिरञ्जीवी कुमार चौबे,
हजुर, अनि हजुरको नेपालमा घर चाहिँ
नेपालमा रौतहट जिल्ला ईशनाथ नगरपालिका 2 मा बस्ने हो।
अहिले कुन देशमा हुनुहुन्छ तपाईँहरू?
नेपाल अहिले साउदी अरबमा।
साउदी अरबमा हुनुहुन्छ।
हजुर, साउदी अरबको रियादमै छु हामीहरू।
हजुर, तपाईँले जुन पछिल्लो समय हामी अल्पत्रमा पऱ्यौँ, एकदम अप्ठ्यारो पर्यो हामीलाई चाहिँ, सर यो म्यासेज चाहिँ सरकार समक्ष अथवा सम्बन्धित निकायसम्म पुगिदिए हुन्थ्यो भन्ने खालको म्यासेज गर्नुभएको थियो। डिटेल भनिदिनुहोस् न, के हो त्यहाँको स्थिति, के हो?
यहाँको स्थिति यस्तो छ कि अब हाम्रो त यो नेपाल छैन, विदेशीमा हो। अब नेपालमा त अब खाना छैन, पानी छैन भने सरकारले पुऱ्याउन कोसिस गर्नु भइरहेछ, तर यहाँ त यस्तो छैन नि। अब यहाँ मानौ कि अब हाम्रो कम्पनी बन्द भएको छ, अब 2 दिन 200-400 रुपियाँ केटाहरूसँग हुन्छ भने अब त्यो पनि कति दिनसम्म चल्छ 200-400 रुपियाँ यहाँको 3-4 दिन।
भन्नाले अहिले तपाईँहरूसँग पैसा छैन
हजुर, पैसा त 20 दिन हामीहरू 20 दिनदेखि रुममा बसिरहेको छौँ, दिनका दिन। यहाँ पनि अब सङ्क्रमण हिजोसम्म 1300 पुगेको थियो यहाँ। अब यहाँ कर्फ्यू लागू छ, यहाँ बाहिर पनि निस्कन गाह्रो छ। यहाँ त पुलिसले समात्यो भने 10,000 रियाल जरिवाना छ, 20 दिनको जेल पनि छ यहाँ।
भनेपछि अहिले त्यहाँ साउदीमा कर्फ्यू लागेको छ र 20 दिनदेखि तपाईँहरू एउटा कोठामा थुनिरहनु भएको छ।
हजुर,
अनि तपाईहरुलाई अहिले त्यहाँ जुन ठाउँमा काम गर्न जानु भएको त्यो कम्पनीले तपाईहरुलाई पैसा दिने अथवा चाहिँ खान बस्नको लागि व्यवस्था गर्ने त्यस्तो छैन?
केही छैन। हाम्रो कम्पनी चाहिँ सप्लायर हो। अब त्यो सप्लायर कम्पनी त्यो अलरेडी बन्द भइसकेको छ, यहाँ गभर्मेन्टले त्यसलाई लाइसेन्स रद्द गरिदिएको छ। अब हामीले कम्पनी त भनेको कि हामीहरूलाई ठिक छ, 20 दिन न 25 दिन महिना दिन बस्नको मतलब छैन, तर हामीले खानापिना त पुग्नु पर्यो नि।
अब जस्तो अहिले तपाईलाई मैले सोधेँ, तपाईहरू आजभन्दा कहिले जानु भएको थियो विदेशमा, साउदीमा चाहिँ योभन्दा कति महिना अगाडि अथवा कति वर्ष अगाडि जानुभएको थियो?
आज सर हाम्रो 15 महिना पुग्यो आज।
15 महिना पुग्यो भनेपछि त्यो कम्पनी अहिले यो जुन संक्रमणको कारणले बन्द भएको अथवा त्यस्तो हो कि पहिले नै यो कम्पनी बन्द भएको?
अब यहाँ कस्तो छ भने यहाँ त अब तपाईँले थाहा होला कि यहाँ आकामा हुन्छ कि आकामा हाम्रो अब सिधिसक्यो। अब आकामा सिधेपछि त रिन्युअल गराउनु पर्यो नि। अब त्यो अब जहाँ हामीहरू काम गर्दै होटलमा त्यो कम्पनीले भन्यो कि आकामा छैन भने हामीहरूले तिमीले काम राख्न सक्दैनौ। त गएर हाम्रो कम्पनीमा इन्फर्म गरे, उहाँले भन्नुभयो कि तिमीहरूलाई त आकामा मेरो कम्पनी बन्द भइसकेको छ, अब कहिले बन्द भयो उहाँले मलाई बताउनु भएन। तर भन्नुभएको छ कि तपाईँहरू नेपाल जानु चाहनुहुन्छ भने हामीले एक्जिट पेपर दिन्छु, टिकट पनि दिन्छु। तर मेरो टिकट पनि थियो 15 तारिकको, अब त्यही दिन एयरपोर्ट गयो, त्यही दिन एयरपोर्ट बन्द भएको छ।
भनेपछि नेपाल आउनको लागि बन्द भयो, एयरपोर्ट बन्द भयो र नेपाल प्रवेश गर्न पाइएन, त्यसकारणले लकडाउनको समस्याले गर्दा तपाईहरु अल्पत्र हुनुहुन्छ।
हजुर, अनि त्यो कम्पनीले भनेको छ कि अब हामीहरू पनि राख्न सक्दैनौँ, त्यहीँ बस, किनकि हामीहरूसँग अलरेडी 200 मान्छे छ, यहाँ पुरै रुम फुल छ। अब हामीहरूले होटलको रुममा रिक्वेस्ट गरेर बसिरहेको छौँ, तर बसिरहेको छु त खानापिना कमसेकम दिनु पर्यो नि।
भनेपछि अहिले खानाको लागि पनि त्यहाँनिर व्यवस्था छैन, तपाईहरु यत्तिकै बस्नु भएको छ?
यतिकै बसिरहेको छु। अब के गर्नु, अब साथीहरू छ, अब नेपालको पनि 3, 4, 5वटा छ, अब कति माग्नु, कसैसँग पनि कति माग्नु पर्यो।
हजुर, अब घर परिवारसँग तपाईहरुको सम्पर्क छ होला, घर परिवारले के भन्नुभएको छ, बुवा मम्मी अथवा आफन्त इष्टमित्र?
अब हेर्नुहोस्, अब घरमा अब के भने कि हामी अल्पत्रमा परेको छु यस्तो भन्दाखेरि घरमा पनि टेन्सन हुन्छ नि त। त्यही भएर अब घरमा पनि त भन्दैछु हामीको ठिकै ठिकैठाक थियो, अब जहाँ गए पनि अब राम्रै छु, यहाँ सबैको सुविधा छ, अब के भन्नु, झुटो त भन्नै पर्यो।
अब जस्तो अहिले अब तपाईहरु त्यहाँ चाहिँ जम्मा जम्मै त्यो कोठामा चाहिँ अहिले कतिजना हुनुहुन्छ, हामीलाई देखाउन मिल्छ?
हामीहरू यहाँ चाहिँ हाम्रो आफ्नो कम्पनीको 3जना मात्रै हो, किनकि हामीहरू नेपालबाट 15जना आएको थियो, 15जना नै अल्पत्रमा छ, तर अरू अरू ठाउँमा छ कि एक ठाउँमा हामीहरू 3जना मात्रै हो।
हजुर, तीनजना कुन कुन ठाउँको हुनुहुन्छ तपाईहरु?
म कलैया उपमहानगरपालिका बाह्रको।
हजुरको शुभ नाम?
रमाकान्त राम।
हजुर, अनि अर्को एकजना?
एकजना पनि आउँदैछ, त्यो पनि काभ्रे जिल्लाको हो र
हजुर, काभ्रेको को हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, तपाईहरु सँगै हुनुहुन्छ?
हजुर सँग यो आउँदैछ।
हजुर, भनेपछि अहिले तीनजना एउटा होटलमा रुम लिएर बस्नु भएको छ। अनि त्यहाँ होटलवालाले अथवा त्यो होटलको सञ्चालकले तपाईहरुसँग पैसा माग्छ होला, रुमको चार्ज तिर्नुपर्छ होला?
होइन, पैसा त माग्दैन, किनकि हामीहरू पहिला यसैमा 15 महिनादेखि यसै होटलमा काम गरिरहेको छु, त्यही भएर अब यसैमा बसेका थिएँ। अब रिक्वेस्ट गरेर त हामीहरू अब भनेका थिएँ कि सर फ्लाइट पनि क्यान्सल भयो हाम्रो, आज भोलि त जानै हो, अब केही दिन हामीहरूले बस्न दिने, या फ्लाइट खुल्यो भने हामीहरू गइहाल्छौँ।
अब हजुर
उहाँले सुन्नु भएको छ, बस्न दिनु भइरहेछ हामीले अहिलेसम्म।
हजुर, अब पैसा कमाउनको लागि घर परिवारमा चाहिँ केही होला, अलिकति कमाइ होला र घरबाट चाहिँ नि विदेश पस्नुभयो, पैसा खर्च गरेर जानुभयो, अब फर्किने बेलामा यस्तो अप्ठ्यारो स्थितिमा पर्नु भएको छ। तपाईँ अब यति बेला तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँहरूलाई खानाको व्यवस्था छैन, तपाईँले नेपाल सहजै तरिकाले नेपाल आउने वातावरण बन्दिए हुन्थ्यो भन्न खोज्नु भएको हो कि के?
हजुर, अब हामीहरू मान्यौँ कि अब जो नेपालमा क्वारेन्टाइन बनाउनु भएको छ सरकारले, किन क्वारेन्टाइन बनाउनु भइरहेछ? अब किनकि विदेशीहरू आउँछ भने ठिक छ, तपाईँहरूले क्वारेन्टाइनमा 10 दिनहरू 20 दिन राख्नु न, तर आफ्नो देशमा आउँछ भने टेन्सन त मुक्त हुन्छ नि हामीलाई, त्यो होला त्यो।
जे होस्, तपाईँहरू छिटोभन्दा छिटो नेपाल सरकारले हामीलाई आफ्नै देशमा नेपालमै बोलाओस् भन्न चाहनुहुन्छ।
हजुर हजुर, त्यो अब नेपाल सरकारलाई हामीले 15 दिन 20 दिन कि 1 महिना नै क्वारेन्टाइनमा राख्नु मतलब छैन, तर यहाँ अब हजुरलाई थाहा होला कि विदेशमा पानी पनि किनेर खानुपर्छ यहाँ।
अहिले भनेपछि अब तपाईँहरूले खानेकुरा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त? अब हुन त होटलमा बस्नु भएको छ, अब के के भनिरहेको छ त्यहाँ?
अब यहाँ के अब 2 रुपियाँ 4 रुपियाँ छ, अब त्यो भरपेट त नखाइकन अब जसरी पनि त ज्यान त बचाउनै पर्यो। अब त्यही भएर अब जान बचाउँदैछु।
ठिक छ। हजुर, अब तपाईसँग यति कुरा गरिसकेपछि तपाईँहरू समस्यामा हुनुहुन्छ, तपाईँहरू साउदी अरबमा एउटा होटलमा अल्पत्र एउटा कोठामा बन्द स्थितिले बस्नु भएको छ, खानेकुरा छैन, होइन, र नेपाल आउन चाहनुहुन्छ तर नेपालमा लकडाउन छ र सीमाहरूदेखि लिएर हवाई एयर ठाउँ जहाँसुकै चाहिँ नि बन्द भएको कारणले गर्दा तपाईँहरू नेपाल आउन सकिरहनु भएको छैन, टिकट पनि ओके भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ
मेरो मात्रै फेरि एकछिन सर, मेरो मात्रै टिकट भएको छ, दुईजनाको फेरि टिकट भएको छैन।
किन त उहाँहरूको टिकट चाहिँ किन नभए?
किनकि मेरो 14 तारिकको अकामाको डेट सिधिया थियो, त म 12 तारिकको गएर उसलाई भने कि म नेपाल जान चाहन्छु, मेरो टिकट चाहियो, उसले दियो मलाई। तर यो दुईजना 16 तारिक जानुभएछ, 16 तारिक त्यहाँ गएपछि भन्दैछ तिम्रो अकामा सिधिया छ, तिमीहरूलाई म टिकट दिन सक्दैन, पठाउन पनि सक्दिनँ, तिमीहरूले पुलिसद्वारा जानुपर्छ।
भनेपछि के गर्नु अब उहाँहरू आउनको लागि के गर्नुपर्ने?
अब यहाँ दुईजनाको लागि आउनुपर्ने भने अब पुलिसलाई गएर पुलिस समात्छ यिनीहरूलाई, अनि पुलिसमा जेलमा लग्छ, अनि 10 दिनपछि पुलिसले पठाउँछ। मेरो कम्पनीको भनाइ यस्तै हो।
भनेपछि जेलमा उहाँहरू इलिगल बसेको भनेर जेलमा लान्छ, पुलिसले पक्रेर लान्छ, त्यसपछि चाहिँ नेपाल रिटर्न पठाउँछ। भनेपछि त्यो अप्ठ्यारोमा हुनुहुन्छ दुईजना, अझै समस्या छ होइन?
हजुर हजुर।
तपाईँहरूले अब तपाईँको समस्या त तपाईँसँग टिकट छ, तपाईँ नेपालमा फिर्ता हुनको लागि सहज वातावरण छ यदि नेपालले फिर्ता बोलाएको खण्डमा होइन?
अब म
र के छ उहाँबाट अहिले साउदी अरबबाट चाहिँ प्लेनहरू नेपालमा आउन सक्ने सम्भावना त छँदै छैन, किनभने विश्वभरमै कोरोनाको सङ्क्रमण छ।
हजुर छैन, तर म एमबिसीमा पनि कुरा गरेको थिएँ, म एयरपोर्टबाट फिर्ता आएको रुमबाट त एमबिसीमा पनि कुरा गरेँ, सर यस्तो यस्तो छ, अब के गर्नु हामीहरू? त्यो एमबिसी सरले पनि भन्नुभएको छ कि अब 2 हप्ताको लागि यहाँ बन्द छ एयरपोर्ट, अब 2 हप्ता सिधेपछि म इन्फर्म गर्छु।
हजुर
अब त हिजो 2 हप्ता पुगिसक्यो यहाँको एयरपोर्ट बन्द भएको। हिजो मैले कल गरेको त उहाँले पनि भन्नु भइरहेको छ कि अब के गर्नु, अब नेपाल सरकारले पनि बोलाउँदैन यहाँ, अब फेरि डेट बढिसक्यो, 21 दिन भइसक्यो यहाँ लकडाउन, अब त्यो सिधेपछि नै कुनै उपाय हो। अब हामीले भने हामीहरू अलपतमा परेको छु, खाने पैसा पनि छैन, कमाइ पनि छैन, पुरै रेस्टुरेन्ट होटल सोटल सबै बन्द छ यहाँ, के गर्नु हामी?
हजुर ओके, नेपाल सरकारसँग के भन्नुहुन्छ? नेपाल सरकारले यति कुरा हामीले यो सबै ठाउँमा सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ र कुराकानी गर्ने प्रयास गर्नेछौँ। सम्भावना भएको विषयवस्तुमा सरकारले पक्कै पनि त्यहाँको तपाईँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ कसरी मुक्त बनाउन सकिन्छ अथवा नेपालमा ल्याउन सक्ने स्थिति कसरी बन्न सक्छ त्यो विषयमा कुराकानी होला। तपाईँले भन्नुहोस् न, नेपाल सरकारबाट तपाईँले के चाहनुहुन्छ अहिले? तपाईँले आफैले भन्नुहोस् आफ्नो समस्या।
म नेपाल सरकारसँग यही रिक्वेस्ट गर्न चाहन्छु कि हामीहरूले जतिभन्दा छिटो त्यहाँ बोलाउनुहोस्, 15 दिन होइन, 21 दिन होइन, महिना दिन पनि क्वारेन्टाइनमा राखे हाम्रो मतलब छैन, किनकि आफ्नो देशमा हुन्छ। किनकि अहिले हामीहरूसँग अकामा पनि छैन, एक्जिट पेपर मात्रै हो। अब मसँग त एक्जिट पेपर छ, म त घुम्न जान्छु, पसलमा पनि जान्छु, पुलिस समाते पनि हेरेर छोडिदिन्छ। तर यो दुईजनाले के गर्ने, पुलिस समात्छ भने डाइरेक्ट थुनिदिन्छ नि भित्र।
अब
अब सरकारसँग यही रिक्वेस्ट छ कि मेरो कि अब जसरी पनि फ्लाइट बोलाएर यहाँले त लजाँदैन अब, किनकि यहाँ सरकारले भनेको छ कि जसलाई जानु छ आफ्नो देशको फ्लाइट बोलाउँछ भने उसले लग्छ भने हामीले कुनै आपत्ति छैन। तर अब हाम्रो सरकारले नै वास्ता गर्नुभएको छैन भने त्यसमा यसको त गल्ती छैन नि।
ए ओके, भनेपछि उहाँबाट उहाँको सरकारले चाहिँ पठाउन तयार छ, तर नेपाल सरकारले भित्राउन चाहनु पर्यो होइन, नेपालमा आफ्नो देशमा ल्याउन चाहनु पर्यो।
हजुर हजुर
ओके, अब चाहिँ तपाईँले त्यो जुन दुईजनाको समस्याहरू झन् जटिल समस्या छ भन्नुभएको छ, त्यो काभ्रेको साथी भन्नुभएको थियो, उहाँ आउनुभयो?
बोला भन्नु पर्यो।
ओके, अब त्यहाँनिर अहिले अब आफ्नो भूमिमा आउन नपाउँदा अब यत्रो महामारी फैलिया छ, कतै केही प्रब्लम हुन्छ कि भन्ने खालको होला। त्यहाँको स्थिति पनि त एकदमै नाजुक छ होइन यति बेला त?
हजुर,
त्यहाँको स्थिति पनि नाजुक छ, त्यहाँ पनि राम्रो छैन।
धेरै छ यहाँ। हिजो रातिसम्म 1300 सङ्क्रमित कोरोना भाइरसको पुगेको थियो, जसमा 130 राम्रो भएर घर फर्किसकेका छ, 20 जना यहाँ मृतकको पनि समाचार आउँदैछ। अब यो त्यसमा अब बाहिर पनि पुलिस खटिरहेको छ, गेट बाहिरै पुलिस खटिरहेको छ। अब यहाँ त 10,000 जुर्माना अनि 20 दिन जेल पनि छ।
हजुर, ओके,
अब हाम्रो जाने त्यही भएर
तपाईँहरू जे होस् बन्द अवस्थामा हुनुहुन्छ। ओके, तपाईँहरू तिनजना हुनुहुनेछ, अर्को एकजना साथीलाई पनि हामीलाई देखाउनु मिल्छ तपाईँले?
एकछिन म मिलाउँदैछु।
ओके, मैले यो समस्याहरू, तपाईँहरूको समस्याहरू सम्बन्धित ठाउँसम्म पुर्याउने प्रयास गर्नेछु र हाम्रो मिडियाबाट यो समाचार सम्प्रेषण गरेर पक्कै पनि तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ र सरकारले, राज्यले के गर्न सक्छ, के गर्न सम्भव छ र तपाईँहरूलाई नेपाल ल्याउनको लागि कुनै खालको एउटा प्रक्रिया होला, त्यो प्रक्रिया पुरा गरेर नेपालमा ल्याउन सक्ने सम्भावना अथवा उहीँ पनि व्यवस्थित गर्न सक्ने सम्भावना अथवा यो जुन सङ्कट काल जस्तो छ यति बेला, अब नेपालमा पनि लकडाउन छ, यो अवस्था यो परिस्थिति सामान्य नहुँदासम्म के गर्ने भन्ने खालको विकल्पको बारेमा पनि हामी चाहिँ समाचारबाट सम्प्रेषण गर्नेछौँ। र अब ठिक छ, तपाईँहरूले अन्तिममा तपाईँहरू तिनैजना एकै ठाउँ भएर तपाईँहरूको समस्याहरू राखिदिनु भयो भने राम्रो हुन्थ्यो। ओके, हाम्रो एकजना कलैयाको साथी हुनुभयो, अर्को काभ्रेको साथी होइन?
हजुर, काभ्रेको साथी अब सायद पसलमा गएछ कि केही सामान लिन, किनकि 3 बजेदेखि लकडाउन छ, त्यही भएर गएको।
ए ओके, हस्, तपाईँले अन्तिममा भनिदिनुहोस्, सरकारसँग रिक्वेस्ट गरिदिनुहोस् तपाईँले।
म सरकारसँग यही रिक्वेस्ट गर्दैछु कि हामीहरू जतिभन्दा छिटो होस् हामीहरू यहाँबाट नेपाल बोलाउनुहोस्, अब हामीले उद्धार गर्नुहोस्, किनकि यहाँ धेरै अप्ठ्यारो छ। अब हाम्रो सरकारले हामीहरूप्रति माया गर्दैन भने अर्को सरकारले कहाँबाट माया गर्छ र?
ओके,
यहाँ त आफ्नो देशमा आफ्नो मान्छेले बचाउन गाह्रो भइरहेछ, विदेशीहरूले कहाँ बचाउन सक्छ र यिनीहरूले?
हजुर, ओके। अब तपाईँको साइडमा हुने साथीको त्यो समस्या उहाँको आफ्नै मुखबाट सुनौँ, उहाँको परिचयसहित।
मेरो नाम रमाकान्त हो, मेरो घर कलैया बारा हो।
हजुर, तपाईँको समस्या पनि भनिदिनुहोस् न।
मेरो समस्या यो हो सर, हामी सँगै आएको एउटै फ्लाइटमा, हामी डिसेम्बर 25 को फ्लाइट नेपालबाट भएको 2018 मा। अनि हामी सँगै एकै ठाउँमा काम गऱ्यो। अनि उहाँलाई याकामाहरू सब दियो। अनि मैले डेली कल गर्थ्यो, सर मलाई याकामा दिनु पर्यो, मलाई धेरै गाह्रो हुन्छ, पैसा पठाउन नि गाह्रो हुन्छ, मलाई कहीँ यताउता जान बकालाहरू दोकानहरू जान गाह्रो हुन्छ। त उहाँले के भन्नुभयो, वेट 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 गर्दै गर्दै अब त यत्रो दिन वेट भयो, 15-16 महिना भयो, 15 महिना। अनि त्यसपछि 15-16 महिनामा अनि हामी कल गर्छौँ, मैले डेली कल गर्छु, फोनै उठाउँदैन, फोनै रिसिभ गर्दैन। त्यही समस्या छ अहिले। घर जान मलाई यति अप्ठ्यारो भइसकेको छ। अब पुलिसले समात्यो भने कुनै बेला अब यसो अब साउदी अरबमा नसिब भाग्यले साथ दियो भने अर्को राम्रोसित जब पायो भने अब यहाँबाट त म इलिगल भयो, यहाँबाट अब म त अब 10 साल 15 साल 10 साल 12 साल त आउनै सक्दैन। त्यही भएर अब मैले त्यसले कम्पनीमा भनेको कुनैको भावनामाथि खेलवाड गर्नु भएन। कुनै मैले भने मेरो लाइफ यहाँबाट म गयो भने खै मेरो भाग्यले साथ दियो भने म यहाँ आउन पनि सक्छु। केही भन्दैन, केही बोल्यो भने केही मतलबै गर्दैन कम्पनीले, फोन उठाउँदैन। अफिसमा गयो भने केही कुरेर बस्दा बस्दा थाकेर फेरि पछि रुम फर्किनुपर्छ।
हजुर, जे होस् नेपाल आउन चाहनुहुन्छ तपाईँ, राम्रोसँग नेपाल आउन सक्ने परिस्थिति बन्यो भने आउन चाहनुहुन्छ होइन?
हजुर हजुर
आफ्नो देशमा आएर बस्न चाहनुहुन्छ यो आपतको घडीमा है?
हजुर
ओके, हुन्छ, तपाईँहरूको समस्याहरू राखिदिउँला र म सम्पर्कमा पनि रहन्छु, तपाईँहरूको अवस्थाको बारेमा चाहिँ अपडेट गर्दै गरौँला है त। राम्रोसँग बस्नुहोला, जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला, यति बेला महामारी फैलिरहेको छ है।
हजुर हजुर,
हस्, thank you, नमस्कार।
नमस्कार।
अवस्था एकदमै दयनीय छ, अप्ठ्यारो अवस्थामा दाजुभाइहरू परिरहनु भएको छ, अल्पत्र अवस्थामा हुनुहुन्छ। नेपाल सरकारले, राज्यले उहाँहरूलाई कस्तो खालको पहल गर्न सक्छ, उहाँहरूलाई नेपाल बोलाउनको लागि के गर्न सकिन्छ र नेपालमा ल्याउनको लागि सम्भावना छ कि छैन, त्यो त राज्यले पक्कै पनि प्रक्रियागत ढङ्गले सोच्ला र यो भिडियो धेरै समक्ष पुर्याउनु होला र सम्बन्धित निकायसम्म पुगोस् र अल्पत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ र नेपाल आउन सक्ने अवस्था छैन, उहाँहरूलाई नेपाल आउन सक्ने अवस्था नभएकाहरूलाई कसरी व्यवस्थापन गर्ने र नेपालमा ल्याउनको लागि के गर्ने र ल्याउने अवस्था कसरी सिर्जना हुन सक्छ अथवा के गर्न सकिन्छ, यो बारेमा सम्बन्धित निकाय र सरोकारवालाले पहल गरोस् भन्ने अनुरोध गर्दै धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू यति बेला कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा त्रसित हुनुहुन्छ। नेपालमा पनि 5 जनालाई सङ्क्रमण भएको पुष्टि भइसकेको छ। सचेत रहनुहोला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरभित्र बस्नुहोला। धेरै अल्पत्रमा पर्नुभएका दाजुभाइ दिदीबहिनीलाई नेपाल सरकारले पनि कसरी व्यवस्थापन मिलाउन सक्छ, उहाँहरूलाई अवस्था जटिल छ, जिम्मेवारी लिनु छ सरकारले र सरकारले साँच्चै नै राम्रा निर्णयहरू गरेको छ पछिल्लो समयमा र हामीले पनि सरकारलाई सहयोग गर्नुपर्छ। र विदेशमा अल्पत्र परेका दाजुभाइ दिदीबहिनीलाई के गर्ने, त्यो प्रक्रियागत ढङ्गले उहाँहरूलाई उहीँ केही समय व्यवस्थापन गरेर ल्याउने अथवा तत्काल ल्याउन सक्ने अवस्था छ कि छैन, यो विषयमा सरकारले सोचोस् र सम्बन्धित सरकारवालाले सोचोस् भन्ने जानकारी गराउँदै म शीतल भेट बस्याल पनि फेरि अर्को यस्तै नयाँ ताजा र विशेष प्रस्तुतिको साथमा र जानकारीको साथमा, सन्देशको साथमा र समाचारको साथमा आउने नै छु। नमस्कार।